अब सुतेर बस्ने समय छैन, अब जागा हुने समय हो, अब तयार हुने समय हो, अब निर्माण हुने समय हो। हालेलुया। अब योद्धाहरू हुने समय हो। दिन खराब छ, समयहरू खराब छ झन् पछि झन्, तर हामी चाहिँ खडा भएर, दरिलो भएर, डटेर युद्धहरूलाई, परीक्षालाई जितिकन प्रभुमा निरन्तर अगाडि बढ्ने समयहरू आएको छ है। विभिन्न कुराहरू भइराखेको छ। त्यो भएको कारणले हामी विश्वासमा, प्रभुमा, वचनमा दह्रो हुनु जरुरी छ। अनि दह्रो भएर खडा भएको मानिसहरू मात्रै के हुन सक्छ? टिकिराख्न सक्छ। समस्याहरू आउँदै गर्दा, सतावटहरू आउँदै गर्दा, बाधाहरू आउँदै गर्दा, परिस्थितिहरू आउँदै गर्दाखेरि टिकिराख्न सक्छ प्रभुमा। अनि प्रभुले चाहिँ त्यस्तो दरिलो हामीलाई बनाउन चाहनुहुन्छ। अनि त्यसको लागि त उहाँले उहाँको वचनबाट खुवाउनुहुन्छ, सिकाउनुहुन्छ, बोल्नुहुन्छ, सङ्गतिद्वारा, उहाँका मानिसहरूद्वारा विभिन्न तरिकाले उहाँले हामीलाई खुवाउँदै, उत्साह दिँदै, चेतावनी दिँदै कतिचोटि प्रभुले हामीलाई उठाउँदै, बढाउँदै लान चाहिराख्नु भएको छ। आमेन। त्यो भएको कारणले हामी त्यो कुरालाई स्वीकार गर्नु चाहिँ जरुरी छ है त। वचनमा जानेछौँ प्रकाशको पुस्तकबाट, Seven Churches of the Revelation. We gonna learn from the seven churches from the book of Revelation. प्रकाशको पुस्तकको सातवटा मण्डलीबाट आजको मण्डलीले के सिक्ने, त्यो गहिरो शिक्षालाई अब टिचिङ सेसनभित्र हामी जानेछौँ। मलाई थाहा छैन अब यो कतिवटा हप्ता जान्छ, प्रभुले कसरी लानुहुन्छ, कतिको डिपली म लान सक्छु। मेरो प्रार्थना, मेरो प्रयास एकदमै मैले मेरो तर्फबाट हुने कोसिस अनि प्रार्थनामा बसिकन प्रभुसँग सहायता मागिकन उहाँको अनुग्रह कृपामा म बेस ल्याउने कोसिस गर्नेछु है। त्यो भएको कारणले अनि यो कुराहरू रिसिभ गर्नलाई तयार हुनुहोस्। अनि यदि हामीले यो कुरा यहाँबाट हामीले शिक्षा लिकन सिक्यौँ भने मण्डली तयार हुनेछ, उहाँको दुलही सुसज्जित हुनेछ। उहाँले कस्तो खालको मण्डली चाहनु भएको छ, कस्तो खालको मण्डली उहाँ लिन आउनुहुन्छ, उहाँको मण्डलीमा के चाहिँ हुनुपर्ने, के चाहिँ नहुनुपर्ने, परमेश्वरलाई कस्तो खालको मण्डली मनपर्छ भन्ने कुराहरू यहाँ गहिरो शिक्षा छ, गहिरो टिचिङ छ। अनि यहाँबाट हामी सिक्नेछौँ। हालेलुया। त्यसो भएको कारणले गर्दा आफ्नो समझलाई, हृदयलाई परमेश्वरतिर, वचनतिर लगाउँ। अनि वचनको शीर्षक छ प्रकाशको पुस्तकको सातवटा मण्डलीबाट अहिलेको मण्डलीलाई शिक्षा। यहाँनिर अब प्रकाशको पुस्तकबाट त्यति धेरै प्रचार गरेको त हामी पाउँदैनौँ, किनभने एउटा कस्तो खालको टिचिङ, कस्तो खालको एउटा बुझाइ छ भनेदेखि प्रकाशको पुस्तकमा कसैले थप्यो भने, घटायो भने के गर्छ? दण्ड आउँछ होइन, न्याय आउँछ भन्ने खालको भएको कारणले गर्दा अलिकता सजग हुने परम्परा बसिआएको छ मण्डलीमा, हामी अगुवाहरूमा पनि होइन। किनभने थप्यो भने, घटायो भने, त्यहाँबाट गलत सिकायो भने त्यसको हिसाब किताब हुन्छ फेरि। त्यो भएको कारणले एकदमै सजग भएर प्रकाशको पुस्तकबाट थोरै मात्रै हामी वचनहरू, टिचिङहरू सुन्छौँ, तर परमेश्वरको सहायतामा, पवित्र आत्माको अगुवाई भरपुरीमा आज हामी एउटा गहिरो शिक्षालाई सिक्नेछौँ। यो सिरिजलाई हामी लानेछौँ। अनि मलाई आशा छ यहाँबाट हामीले धेरै कुराहरू सिक्नेछौँ। प्रभुको इच्छा के छ, प्रभुलाई कुन कुरा मनपर्छ, प्रभुले कस्तो खालको मण्डली चाहिराख्नु भएको छ, अनि उहाँ लिन आउँदै गर्दाखेरि अब कस्तो खालको मण्डलीलाई लिन आउनुहुन्छ भन्ने कुराहरू हामीले गहिरो गरिकन सिक्नेछौँ। अनि हाम्रो जीवनमा, हाम्रो मण्डलीमा कुनै कुराहरू परमेश्वरलाई मन नपर्ने कुराहरू भइराखेको छ जानेर नजानेर भनेदेखि छोड्नलाई, त्याग्नलाई अनि ठिक ठाउँमा आउनलाई परमेश्वरले सहायता गर्नुहुनेछ। हालेलुया। हुन्छ, प्रकाशको पुस्तकको परिचयतिर हामी जाँदै गर्दाखेरि प्रकाशको पुस्तक चाहिँ हामी प्रभु येशू आफैले लेख्नुभयो भन्न पनि सक्छौँ, किनभने प्रभु येशूले नै प्रेरित यूहन्नालाई प्रकाश दिनुभयो। प्रेरित यूहन्ना पत्मोस भन्ने टापुमा भएको बेलामा प्रभु येशू ख्रीष्ट प्रकट भइकन उहाँले यो प्रकाशलाई, प्रकाशको पुस्तकको पुरै प्रकाशलाई यूहन्नालाई दिनुभयो र लेख्न लगाउनु भयो यूहन्नालाई। यो लेख, तैँले जे देख्छ जे सुन्छस् लेख भन्निकन प्रभु येशू स्वयंले नै लेख्न लगाउनु भयो। कोद्वारा? प्रेरित यूहन्नाद्वारा है। अनि प्रेरित यूहन्ना चाहिँ यो समयमा चाहिँ पत्मोस भन्ने टापुमा थिए। अनि हामीले इतिहासबाट रिसर्च गऱ्यौँ भने, स्टडी गऱ्यौँ भने यो कुरालाई भेट्टाउँछौँ। पत्मोस भन्ने टापु चाहिँ अहिलेको टर्की देशबाट 40 माइल पर पर्दो रहेछ। अनि त्यति बेला रोमी सम्राटले चाहिँ कैदीहरूलाई लगेर त्यहाँनिर राख्दो रहेछ। के को लागि भन्दाखेरि एकदमै गाह्रो कामहरू गर्नको लागि, दास बनाउनको लागि, एकदमै हार्डवर्क गर्नको लागि, त्यहाँनिर खानीहरू उत्खनन गर्ने, एकदमै गाह्रो कामहरू गर्नको लागि कैदीहरूलाई लगेर त्यहाँनिर सजाय स्वरूप पत्मोस भन्ने टापुमा लगेर राख्दो रहेछ। जुन मानिसहरूबाट उनीहरूलाई खतरा जस्तो लाग्छ, रोमी सम्राटहरूलाई, शासकहरूलाई, अनि उनीहरूले अपराधी ठानेका, कैदी ठानेका मानिसहरूलाई लगेर त्यहाँनिर राख्ने चलन रहेछ। अनि कठोर परिश्रम गर्न लगाउँदो रहेछ उनीहरूले त्यहाँनिर चाहिँ। अनि त्यहाँनिर चाहिँ शारीरिक एकदमै कष्ट हुने, कमजोरी हुने, अनि खानाहरू एकदमै अपुग भएको कारणले धेरै कैदीहरू त्यहाँनिर मर्ने गर्दो रहेछ। त्यसरी यातना दिँदो रहेछ त्यति बेलाको रोमी सम्राटले। अनि त्यो यातना भोग्दै थियो प्रेरित यूहन्नाले। के को कारणले? प्रभु येशूको गवाही दिएको कारणले, परमेश्वरको वचन सुसमाचार प्रचार गरेको कारणले नि उसलाई रोमी सम्राटले लगेर त्यहाँनिर राखिदियो, कष्ट दियो, सतावटमा परिराखेको छ प्रेरित यूहन्ना। तपाईँले प्रकाशको पुस्तक 1 अध्यायको 9 पदमा पढ्नुभयो भने यो कुरालाई पाउनुहुन्छ। यहाँनिर म छोटो पढिहाल्छु। प्रकाशको पुस्तक 1:9 यसरी लेखिएको छ, म यूहन्ना तिमीहरूका दाजु, तिमीहरूका साथसाथै येशूमा भएका कष्ट, राज्य र सहनशीलतामा सहभागी छु। परमेश्वरको वचन र येशू ख्रीष्टको गवाहीको खातिर म पत्मोस भन्ने टापुमा थिएँ। यहाँनिर प्रेरित यूहन्नाले भन्दै हुनुहुन्छ, परमेश्वरको वचन र येशू ख्रीष्टको गवाही दिएको खातिर तिमीहरूसँगै म कष्ट भोग्दैछु। अनि म यो पत्मोस भन्ने टापुमा फ्याँकिएको छु, मलाई यहाँनिर राखिएको छ। प्रभु येशूको सुसमाचार प्रचार गरेको कारण, वचन प्रचार गरेको कारण, उहाँको गवाही दिएको कारणले गर्दाखेरि उनीहरूले रोमी सम्राटले, शासकले नबोल, येशूको शिक्षा नदे, सुसमाचार नसुना, येशूलाई त्याग भनिकन उनीहरूले धम्की दिए। तर उसले मानेन, प्रभु येशूको सुसमाचार सुनाउन छोडेन, वचन सुनाउन छोडेन, गवाही दिन छोडेन। अन्तत उनीहरूले लगेर पत्मोस टापुमा लगेर फ्यालिदियो। तर प्रभुलाई धन्यवाद होस्, त्यही समयमा नै प्रभुले यो प्रकाशको पुस्तक, पुरा प्रकाशलाई यूहन्नालाई प्रकट गर्नुभयो। आमेन। हेर्नुहोस् है, कतिचोटि हामी हाम्रो जीवनमा जब दुःखको बाटोबाट, जब कष्ट सतावटको बाटोबाट भएर जान्छौँ नि, त्यति बेला पनि प्रभुलाई छोड भनेर धम्की आउँदै गर्दा, प्रभुलाई त्याग, वचन पालन नगर, सुसमाचार नसुना, प्रभुको कुरा नगर, गवाही नदे भनेर धम्की आउँदै गर्दाखेरि हामी डराएनौँ, दिन छोडेनौँ, सुसमाचार सुनाउन छोडेनौँ, गवाही हुन छोडेनौँ, वचन अनुसार जिउन छोडेनौँ भने नि प्रेरित यूहन्नालाई जस्तै प्रभुले त्यहाँबाट गहिरो सिकाइ हामीलाई सिकाइकन अगाडि अझै माथिल्लो लेभलमा बढाएर उहाँले लानुहुन्छ। धेरै जसो नि हामी जीवनको हाम्रो कठिन घडीहरूमा सतावटबाट, विभिन्न परिस्थितिहरूबाट जाँदै गर्दा हामी सिक्छौँ। तपाईँले याद गर्नुभएको छ? धेरैचोटि नि तपाईँको जीवनमा सबै राम्रो ठिकठाक ठिकठाक हुँदाखेरि त्यति हामी कतिचोटि सिकिराखेको हुँदैनौँ। तर गाह्रो, कठिन, सङ्कट, सतावटबाट जाँदै गर्दाखेरि नि हामीले धेरै कुराहरू सिकिराखेका हुन्छौँ। हामी एउटा अनुभवबाट गइराखेका हुन्छौँ। त्यो घडीमा झन् हामी घुँडामा, झन् धेरै प्रार्थनामा हामी जान्छौँ, प्रभुले अझै धेरै कुराहरू प्रकट गर्नुहुन्छ। आमेन। त्यो अनुभव मलाई लाग्छ तपाईँहरू धेरैजनालाई त्यो अनुभव छ, अनि मैले पनि त्यो कुरा अनुभव गरेको छु है। अनि विशेष गरी यो प्रकाशको पुस्तक प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुनुभन्दा अगाडि के के घटनाहरू हुन्छन् भनिकन त्यो घटनाहरूको विषयमा बताएको छ है। अनि त्यति बेला मण्डलीले एकदमै रोमी सम्राटबाट, रोमी शासकहरूबाट एकदमै सतावट भोग्दै थिए। अनि उनीहरूलाई ढाडस मिलोस्, सान्त्वना मिलोस्, प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुनुभन्दा अगाडि उनीहरू जुन सतावटबाट गइराखेका थिए त्यो बेलामा उनीहरूलाई ढाडस मिलोस्, सान्त्वना मिलोस् भनेर प्रभुले यो प्रकाशको पुस्तक दिनुभएको थियो। अनि येशू ख्रीष्टको र शैतानको बीचको अन्तिम सङ्घर्षको विषयमा पनि हामी प्रकाशको पुस्तकमा पाउँदछौँ। हालेलुया। अनि विशेष गरी यो तीनवटा कारणको लागि प्रभु येशू ख्रीष्टले अनि यो प्रकाशको पुस्तक दिनुभएको छ। अनि यो चाहिँ सबै पुस्ताका विश्वासीको निम्ति हो। आमेन। अनि अहिलेको पुस्ताको विश्वासीहरूले पनि कति ठाउँमा सङ्कटहरू, सतावटहरू भोगिराखेको छ। तपाईँ र म त एकदमै राम्रो ठाउँमा सतावटै नसही खुलेआम यसरी चर्को माइक लगाइकन खुलेआम हिँड्न सङ्गति गर्न पाइराखेका छौँ। तर याद गर्नुहोस्, चाइनामा अहिले पनि नि यसरी ओपन सङ्गति गर्न पाइन्न। एकदमै सबेरै राति बिहानै उठिकन उनीहरू अन्डरग्राउन्डमा लुकेर सङ्गति गर्छन्। थाहा पायो भने उनीहरूलाई झ्यालखानामा लगेर हालिदिन्छ, कतिलाई मारेको छ। चाइनामा अहिले पनि स्टिल त्यस्तो छ। तर हेर्नुहोस् है, मैले भने नि जहाँनिर सतावट हुन्छ नि त्यहाँनिर झन् बडो ठुलो जागृति आउँछ, वृद्धि हुन्छ। अनि अहिले क्रिस्चियनहरूले रिसर्च गर्दै गर्दाखेरि सबैभन्दा विश्वासीहरू ज्यादा गरिकन बढ्ने देश चाइना भनिकन भनिराखेको छ। नेपाल पनि आएको छ, तर चाइनामा एकदम तीव्र बढिराखेको छ भनेको छ विश्वासीहरू, प्रभुलाई विश्वास गर्ने, जीवन दिने मानिसहरू। किनभने उनीहरूले नि चुनौतीलाई मोलेको छ। मरै मर्छु, मलाई झ्यालखानामा लगेर हालिहाल्छ, जेसुकै गर्छ, म छोड्दिनँ सङ्गति जान, प्रभुलाई पछ्याउन छोड्दिनँ भनेर कन्टिन्यू लागिराखेको छ, प्रार्थना गरिराखेको छ। ठुलो जागृतिलाई प्रभुले चाइनामा ल्याइराख्नु भएको छ। धेरै मानिसहरूले प्रभुलाई ग्रहण गर्दैछन्। अनि हाम्रो नेपाल पनि एकदमै छिटो क्रिस्चियनिटी ग्रोथ हुने कन्ट्रीमा आउँथ्यो, अहिले कस्तो छ ठ्याक्कै मलाई थाहा भएन। भन्न चाहेको कुरा, अनि अझै यहाँनिर प्रकाशको पुस्तकमा परिचयमा तपाईँले हेर्नुभयो भने अब येशू ख्रीष्टको आगमनको आखिरी समयमा त्यति बेला प्रेरित यूहन्नाको समयको मण्डलीहरू जस्तो रोमी सरकारबाट शासकहरूबाट घोर सत्ताबाट गइराखेका थिए, कतिलाई मारे, कतिलाई झ्यालखानामा हाले, विभिन्न यातनाहरू दिए, पत्मोस टापुमा फ्यालिदिए। अनि अब येशू ख्रीष्टको आगमनको आखिरी समयमा, एकदमै आखिरी समयमा मण्डली त्यसरी नै घोर सतावटबाट भएर जान्छ भनेको छ यहाँनिर। हेर्नुहोस् है, किनभने के छ, एन्टिक्राइस्ट आउनेवाला छ, उसले केही समय सर्ट टर्म केही वर्षको लागि राज गर्नेवाला छ, येशूलाई छोड भन्छ। धेरै शासनहरूले अब धेरै राज्यहरूले धेरै देशमा अब ठुलो सतावट सुरु हुनेवाला छ। येशूलाई छोड, तिमीहरूको विश्वास त्याग, प्रचार नगर। अहिले पनि त भइराखेको छ, नेपालमा पनि त छ होइन, कुरा नगर येशूको, प्रचार नगर, धर्म प्रचार नगर होइन भन्ने विभिन्न सताउने। इन्डियामा अहिले कस्तो धेरै सतावट छ, भित्रभित्रै कति साह्रो मारिराखेको छ, चर्चहरू बन्द गरिराखेको छ, प्रार्थना आराधना हुँदै गर्दाखेरि गएर बन्द गरिराखेको छ, कतिजनालाई मारिराखेको छ। नाइजेरियामा त्यस्तै रहेछ, विभिन्न देशहरूमा भन्न चाहेको कन्टिन्युली सतावट छ नै छ है। त्यो भएको कारणले येशू ख्रीष्ट आगमन हुनुभन्दा अगाडि यो रहिरहन्छ। त्यस भएको कारणले हामी डराउनु चाहिँ पर्दैन, यहाँबाट आत्तिनु चाहिँ पर्दैन, तर हामी सजग भएर जागा चनाखो चाहिँ रहनुपर्छ। आमेन। अनि सबै परिस्थितिमा हामी प्रभुमा नै स्थिर बसिराख्नुपर्छ। हाम्रो विश्वासलाई त्याग्नु हुँदैन, प्रभुलाई त्याग्नु हुँदैन, प्रभुमा नै हाम्रो भरोसालाई हामीले लगाइराख्नुपर्छ। उहाँले हामीलाई ती सबै कुरादेखि निकाल्नुहुनेछ। आमेन। संसारमा त एउटा कुरा चाहिँ हामीले भुल्नु भएन, संसारमा चाहिँ हामी अजम्बरी बाँच्न लागेको होइन, एक दिन चाहिँ जाने नै हो, छोडेर जानै पर्छ। त्यसो भएको कारणले गर्दा ढिलो चाँडोको कुरा हो, तर हामी प्रभुसँग सधैँ अनन्ततामा बाँच्न पाउँछौँ स्वर्गमा। आमेन। त्यसो भएको कारणले चाहे मान्छेले सताओस्, चाहे मार्ने धम्की दियोस्, झ्यालखानामा हालोस्, जेसुकै गरोस्, प्रभुलाई निरन्तर हामी पछ्याइराखौँ, अगाडि बढिराखौँ, डटेर सामना गरिराखौँ। प्रभुले हामीलाई सबै कुरामा विजयी दिनुहुनेछ। आमेन। हामी प्रभुसँगै सदा सदा अनन्ततामा बाँचिराख्नेछौँ। आमेन। कति ठुलो आशा छ हाम्रो लागि। आमेन। त्यसो भएको कारणले हामी निराश हुनुपर्ने कुरा छैन, डराउनु पर्ने कुरा छैन है। फेरि यो कुराहरू भन्दै गर्दाखेरि हुन्छ। अनि यो प्रकाशको पुस्तक तपाईँले यहाँनिर इतिहासमा हेर्नुभयो भने धेरै कुराहरू पाउनुहुन्छ। यहाँनिर विशेष गरी शासक डोमिसियन भन्ने शासकले, रोमी सम्राटले चाहिँ त्यति बेला को मण्डलीलाई चाहिँ, त्यति बेलाको मानिसहरूलाई, मण्डलीलाई एकदम सताएको रहेछ। उसको नाम चाहिँ डोमिसियन भनेर भनेको छ, रोमी सम्राट, जसले चाहिँ एकदमै सतायो त्यति बेला। अनि उसले चाहिँ आफैलाई मलाई प्रभु भन, मलाई भगवान भन भनेर भन्दो रहेछ। अनि उसको मूर्ति बनाइकन उसको मूर्तिलाई पुज्न लगाउँदो रहेछ, धूप चढाउन लगाउँदो रहेछ। अनि जसले उसलाई प्रभु भगवान भन्दैन, उसले उसको मूर्तिलाई, सम्राटको मूर्तिलाई धूप चढाउँदैन, उनीहरूलाई चाहिँ देशद्रोहको मुद्दा लगाइदिँदो रहेछ, नास्तिक भनेर सम्बोधन गर्दो रहेछ, सताउँदो रहेछ, दुःख दिँदो रहेछ, अनि त्यसरी सताएको रहेछ। तर त्यति बेलाको मण्डलीहरू त्यो सबै कुराहरूको बिचमा पनि प्रभुमा स्थिर बसिराखे। उनीहरूले उसलाई अब हाम्रो त प्रभु परमेश्वर बाहेक अरूलाई हामी प्रभु मालिक त भन्न सक्दैनौँ नि, भगवान् भन्न सक्दैनौँ नि, ईश्वर परमेश्वर एक मात्रै हुनुहुन्छ। आमेन। हामी अरूलाई प्रभु परमेश्वर भन्न सक्दैनौँ नि। त्यति बेलाको मण्डली यो कुरालाई इन्कार गर्यो, उसको कुरालाई मानेन, उसलाई प्रभु भगवान् भनेन, अनि उसको शालिगलाई मूर्तिलाई धूप चढाएन, दण्डवत गरेन, अनि उसले सतायो, घोर सतावटबाट भएर मण्डली गएको छ है। अनि यहाँनिर अनि त्यो घडीमा चाहिँ प्रभुले त्यस्तो कठिन घडीमा मण्डली त्यस्तो सतावटको अवस्थाबाट भएर जाँदै गर्दाखेरि प्रभुले यो प्रकाशलाई ल्याउनु भएको छ। आमेन। अनि यहाँनिर तपाईँले प्रकाशको एक अध्यायलाई पढ्नुभयो भने विशेष गरी त्यहाँनिर प्रभु येशूको बारेमा यहाँनिर प्रेरित यूहन्नाले लेखेको छ। प्रभु येशू ख्रीष्ट कस्तो हुनुहुन्छ, उहाँले कसरी दर्शनमा उसले प्रभु येशू ख्रीष्टलाई कस्तो देख्यो भन्ने कुरा, प्रभु येशू ख्रीष्टले बोल्नु भएको कुरा, आदि र अन्त्य मै हुँ, जीवित चाहिँ मै हुँ, नडराऊ भनेको कुराहरू, मृत्यु र पातालको साँचो मसित छ, नडराऊ भनेर त्यहाँनिर प्रभु येशू ख्रीष्टले ढाडस दिएको कुराहरू हामी यहाँनिर पाउँछौँ। प्रेरित यूहन्नाले कसरी प्रभुलाई देख्यो, प्रभुलाई देख्दै गर्दाखेरि प्रभु कस्तो हुनुहुन्थ्यो अनि प्रभु को हुनुहुन्छ भन्ने कुराहरूलाई यहाँनिर एकदमै दह्रोसँग उसले एकदमै गहिरोसँग प्रकट गरेको छ। अनि उसले प्रभुलाई देख्दै गर्दाखेरि सातवटा तारा र सामदानको बिचमा हिँड्ने भनेको छ। सातवटा तारा उहाँले पक्रिराख्नु भएको थियो, सामदानको बिचमा उहाँ हिँडिराख्नु भएको थियो। अनि यहाँनिर अब प्रकाश 2 अध्यायबाट चाहिँ सातवटा मण्डलीलाई पत्री यहाँबाट सुरु हुन्छ। अब प्रभुले त्यति बेलाको एसिया माइनरको चर्चहरू यिनीहरू है, सातवटै चर्चहरू एसिया माइनरको चर्चहरू यिनीहरू सातवटै चर्चहरू। अनि यो सातवटा चर्चलाई अनि प्रभुले चिठी लेख्न लगाउनु भयो, प्रभुले प्रेरित यूहन्नाद्वारा सन्देशलाई पठाउनु भयो। अब चाहिँ हामी यहाँनिरबाट प्रकाश 2 अध्यायबाट चाहिँ यो कुरा सुरु भएको कुरा हामी पाउँदछौँ है। अनि यहाँनिर प्रकाशको पुस्तक 2 अध्यायको म 1 देखि 7 सम्म पाठ गर्छु। यहाँनिर एफिससको मण्डलीलाई सुरुमा चाहिँ प्रभुले एफिससको मण्डलीलाई चिठी लेख्नुभयो, प्रेरित यूहन्नाद्वारा पठाउनु भयो, चिठी सन्देश पठाउनु भयो। अब यहाँनिर लेख्न लगाउनु भयो प्रभुले। लेख्न लगाउँदै गर्दाखेरि एफिससको मण्डलीलाई प्रभुले के भन्नुभयो भन्ने कुराहरू अब यहाँनिर हामी पाउँदछौँ। अनि त्योभन्दा अगाडि यो वचन पाठ गर्नुभन्दा अगाडि एउटा हामीले एफिससको सहरलाई अलिकति त्यति बेलाको टाइमको हिस्ट्रीलाई गएर हेऱ्यौँ भने एफिससको सहर चाहिँ त्यति बेलाको रोमी सरकारको चौथो ठुलो सहर रहेछ। एकदमै चौथो ठुलो, एकदमै चर्चित सहर, नामी सहर। अनि एफिससको सहर चाहिँ एकदमै धार्मिक व्यापारिक हिसाबले एकदमै केन्द्र रहेछ त्यति बेलाको। अनि धेरै मानिसहरू त्यहाँबाट आवत जावत गर्ने, अनि धेरै ठुल्ठुलो मन्दिरहरू रहेछ त्यति बेला एफिससमा है। अनि धेरैजना बाइबल विद्वानहरूको विश्वास छ कि अनि एफिससको मण्डली चाहिँ पावल प्रेरितले सुरु गरेको मण्डली हो है। अनि पावल प्रेरितको मृत्यु भएको 20 वर्ष भइसकेको थियो भनेर धेरै बाइबल विद्वानहरूले भनेको छ। यति बेला पावल प्रेरितको मृत्यु भइसकेको थियो, लगभग 20 वर्ष भइसकेको थियो भन्छ है। अनि त्यति बेला चाहिँ यो एफिसस सहरमा लगभग 30 लाख मानिसहरू थियो भनिकन भन्छ इतिहासले है। 30 लाख मानिसहरू भएको कुराहरू बताउँदछ। अनि त्यति बेला चाहिँ त्यति बेलाको समयमा यो एफिससको मण्डली चाहिँ आत्मिक रूपमा परिपक्व मण्डली रहेछ वास्तवमा चाहिँ रहन चाहिँ फेरि। अनि प्रभुले चाहिँ अब यो एफिससको मण्डलीलाई सुरुमा पत्री लेख्नुभयो। अनि यहाँनिर अब यसरी हामी जाउँ, यहाँनिर यसरी भन्दछ, एकदमै ठुलो सहर, नामी सहर है, एकदमै महत्त्वपूर्ण सहर, रोमी शासकको सम्राटहरूको त्यो बेलाको चौथो ठुलो सहर भनेपछि एकदमै केन्द्र, हरेक दृष्टिकोणले, व्यापारिक दृष्टिकोण, धार्मिक दृष्टिकोण, हरेक दृष्टिकोणले एकदमै मुटु जस्तो सहर रहेछ यो। अनि त्यस्तो सहरमा प्रभुले मण्डली सुरु गर्नुभयो पावलद्वारा। अनि पावलले त्यहाँनिर सुसमाचार सुनाइकन आत्माहरू जितिकन मानिसहरूलाई प्रभुमा ल्याए। अनि मण्डली सुरु भयो, ठुलो काम भयो। अनि इतिहासकारहरूले, बाइबलविदहरूले भनेको छ हजारौँ विश्वासी थियो त्यहाँनिर, हजारौँ हजारौँ विश्वासीहरू थियो भन्छ, ठुलो चर्च थियो भन्छ है। अनि हुन्छ, यहाँनिर यसरी भन्छ प्रकाश 2 अध्यायको 1 देखि म पाठ गर्छु 7 सम्म। एफिससका मण्डलीका दूतलाई यो लेख, यी कुरा 7वटा तारा आफ्नो दाहिने हातमा लिने र 7वटा सुनका सामदानका बीचमा हिँड्नेले भन्दछ। प्रभु येशू ख्रीष्टले नै प्रेरित यूहन्नालाई यो लेख भनेर लेखाउन लगाउनु भयो। तिम्रा कामहरू, तिम्रो परिश्रम र सहनशीलता मलाई थाहा छ र तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ, तर तिनीहरू जसले प्रेरित हुँ त भन्दछन् तर वास्तवमा होइनन्, त्यस्तालाई जाँटेर झुटा भेट्टाएका छौ भनी म जान्दछु। अब यहाँनिर यो सातवटै पत्रीमा प्रभु येशू ख्रीष्टले आफ्नो छुट्टै छुट्टै परिचय पहिचान दिनुभएको कुरा हामी पाउँछौँ। यहाँनिर चाहिँ 7वटा तारा आफ्नो दाहिने हातमा लिने र 7वटा सुनका सामदानको बिचमा हिँड्नेले भन्छ भनेर भन्नुभयो प्रभु येशू ख्रीष्टले। अब अर्को पत्रीमा फेरि आफ्नो फरक फरक परिचय उहाँले दिनुभएको छ। अनि उहाँले प्रशंसाबाट सुरु गर्नुभएको छ। पहिला त्यो मण्डलीको असल कुराहरू के के थियो त्यो कुराबाट प्रभुले सुरु गर्नुभएको छ। तिमीहरूको यहाँनिर के भन्नुभयो प्रभुले? तिमीहरूको काम, तिमीहरूको परिश्रम र सहनशीलता मलाई थाहा छ। हेर्नु त, प्रभुले जुन कुराहरू उनीहरूले राम्रो गरिराखेका थिए, परमेश्वरको नजरमा ठिक गरिराखेका थिए, परमेश्वरको नजरमा ग्रहणयोग्य गरिराखेका थिए, त्यो कुराको प्रभुले के गर्नुभयो? तारिफ गर्नुभयो, प्रशंसा गर्नुभयो। तिमीहरूको काम मलाई थाहा छ, तिमीहरूको परिश्रम मलाई थाहा छ, तिमीहरूको सहनशीलता मलाई थाहा छ, तिमीहरू खराब मानिसहरूलाई सहन सक्दैनौ। अनि तिमीहरूले जसले आफूलाई प्रेरित भन्छन् तर तिनीहरू वास्तवमा साँचो प्रेरित होइनन्, तिनीहरूलाई जाँचेर झुट्टा भेटाएका छौ भनिकन प्रभु येशू ख्रीष्टले उनीहरूको असल कुराहरूको, जो प्रभुलाई मनपर्दो थियो, जो प्रभुको नजरमा ग्रहणयोग्य थियो, त्यो कुराको निम्ति परमेश्वरले प्रशंसा गर्नुभयो। हेर्नुहोस् है, अनि यहाँनिर कामहरू भन्दै गर्दाखेरि हामीले परमेश्वरबाट उहाँको वचन अनुसारको असल कामहरू गर्नु आवश्यक छ निरन्तर। हेर्नुहोस् है, निरन्तर हामीले गरिराख्नु जरुरी छ असल कामहरू। कर्मले, कामले मुक्ति दिने होइन। मुक्ति हामीले येशूमाथि विश्वास गरेको कारणले पायौँ, तर हामीले मुक्ति पाएको कारणले गर्दा उहाँको वचनले भनेको, उहाँले आज्ञा दिनुभएको असल कामहरू अहिलेको मण्डलीले गरिराखेको हुनुपर्छ। आमेन। असल कामलाई हामीले कन्टिन्युस निरन्तर गरिराखेको हुनुपर्छ।
अनि त्योलाई चाहिँ प्रभुले यहाँनिर तारिफ गर्नुभयो। अनि उनीहरूले कठोर परिश्रम पनि गरिराखेका थिए यो एफिससको मण्डलीले, येशूको नाउँको खातिर सुसमाचार सुनाउने, सेवा सङ्गतिको कुराहरूमा, उहाँको राज्य विस्तार गर्ने कुरामा कठोर परिश्रम गरिराखेका थिए उनीहरूले। असल कामहरू उनीहरूले गरिराखेका थिए। अनि यहाँबाट हामी सिक्न सक्छौँ, हामीले असल कामलाई कायम राख्नुपर्छ, निरन्तर गरिराख्नुपर्छ। प्रभुको राज्यको लागि, सुसमाचारको लागि, उहाँको महिमाको लागि कठोर परिश्रमलाई, मेहनतलाई हामीले गरिराख्नुपर्छ। आमेन। जुन कुरा चाहिँ परमेश्वरको नजरमा के छ? ग्रहणयोग्य छ। हालेलुया। अहिलेको मण्डली हामी एक एकले यो कुरालाई कन्टिन्युस निरन्तर गरिराखेको हुनुपर्छ। आमेन, हालेलुया। हामी सेलाउने होइन, असल कामहरू गर्न छोड्ने होइन, परमेश्वरको राज्यको लागि, सुसमाचारको लागि, उहाँको महिमा कामको लागि परिश्रम गर्न, मेहनत गर्न छोड्ने होइन, निरन्तर हामीले गर्नुपर्छ। आमेन। किनभने यो कुरा प्रभुलाई मनपर्छ, यो कुरा चाहिँ प्रभुको वचन आज्ञा अनुसार हो। हालेलुया। अनि यहाँनिर अर्को कुरा नि, यो मण्डलीको खासियत हेर्नु है, यो मण्डली वचनमा नि दह्रो थियो भन्ने एउटा प्रमाण यहाँ के छ भन्दाखेरि, उनीहरूले खराब मानिसहरूलाई जाँचेर के भेटाएको थियो? झुटा भेटाएको थियो। उनीहरूले जसले प्रेरित हुँ भन्दै आइराखेका थिए, शिक्षाहरू सिकाइराखेका थिए, टिचिङहरू ल्याइराखेका थिए, तर वास्तवमा उनीहरू परमेश्वरबाटको साँचो प्रेरितहरू थिएनन्। साँचो प्रेरित पनि थिए त्यति बेलाको समयमा। यो भन्न चाहेको फेरि प्रेरित हुँदैन भनेको होइन है, फेरि गलत बुझाइ नजाओस्। साँचो प्रेरित पनि थियो, प्रेरित यूहन्ना पनि थियो। स्वयं प्रेरित यूहन्नाले लेख्दैछ यो पत्री, प्रभुले प्रेरित यूहन्नाद्वारा लेख्दै हुनुहुन्छ। साँचो प्रेरित पनि थियो, झुटा प्रेरितहरू पनि थिए, जो आफै प्रेरित कहलाएका थिए, जो परमेश्वरले नियुक्त गरेका प्रेरित, परमेश्वरबाट पठाएका मानिसहरू थिएनन्। अनि त्यस्ताहरूले सिकाउँदै गर्दाखेरि, वचन लिएर आउँदै गर्दा, विभिन्न कुराहरू लिएर आउँदै गर्दाखेरि यो एफिससको मण्डलीले नि उनीहरूलाई जाँचेर झुटा भेटाएको थियो। यसको मतलब के थियो? उनीहरू वचनमा पोख्त थिए, वचनमा के थिए? बलिया थिए। किनभने को साँचो हो, को झुटो हो, कसले बोलेको, कसले सिकाएको, प्रचार गरेको बाइबल अनुसार छ, वचन अनुसार छ कि छैन भन्नलाई त पहिला वचन थाहा हुनु पर्यो। पहिला वचनमा आफू दह्रो भएको हुनु पर्यो, हो कि होइन? आफैलाई थाहा छैन भने कसरी जाँच्न सक्ने? सकिँदैन नि, हो कि होइन? यहाँबाट हामी एउटा कुरा के सिक्न सक्छौँ भन्दाखेरि, हामी अहिलेको मण्डली वचनमा दह्रो हुन जरुरी छ। आमेन। वचन खानु जरुरी छ, वचनलाई हृदयमा भण्डार गर्नु जरुरी छ। अनि जब झुटा प्रेरितहरू, झुटा अगमवक्ताहरू, झुटा शिक्षकहरू, झुटा मानिसहरू, झुटा सम्प्रदायका मानिसहरू, ग्रुपहरू विभिन्न कुराहरूलाई लिकन, शिक्षालाई लिकन हाम्रो बिचमा आउँछन्, हामी विभिन्न तरिकाबाट सुन्छौँ, मिडियाहरूबाट हामीले पहिचान गर्न सक्छौँ। आमेन। वचनमा हामी दह्रो भयौँ भने चाहिँ, वचनमा हामीले समय बितायौँ भने चाहिँ, वचन हामीले खायौँ भने चाहिँ, हृदयमा भण्डार गऱ्यौँ भने चाहिँ हामी छुट्याउन सक्छौँ कुन साँचो हो, कुन झुटो हो, को परमेश्वरबाट हो, को आफैबाट हो अथवा शैतानबाट हो, छुट्याउन सक्छौँ अनि हामी फस्दैनौँ। आमेन, हालेलुया। हामी जोगिन्छौँ झुटा शिक्षाहरूदेखि, झुटा अगमवक्ताहरूदेखि, झुटा प्रेरितहरूदेखि, झुटा शिक्षकहरूदेखि, झुटा शिक्षाहरू, झुटा ग्रुपहरूदेखि के गर्छौँ हामी? जोगिन्छौँ। हालेलुया। अनि यहाँनिरबाट यो मण्डलीको एउटा खासियत हामी देख्न सक्छौँ, उनीहरू वचनमा एकदमै दह्रो थिए, पोख्त थिए, अनि उनीहरूले जाँच्न सके। उनीहरूले जाँचेर उनीहरूले तिनीहरूलाई झुटा भेटाए जो परमेश्वरबाट थिएनन्, जसले परमेश्वरका कुराहरू, वचनका कुराहरू, परमेश्वरको लागि ग्रहणयोग्य कुराहरू सिकाइराखेका, बोलिराखेका थिएनन् है। अनि अर्को कुरा अझै प्रभुले 3 भन्नुभयो, म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहेका छौ र मेरो नाउँको खातिर कष्ट भोगेका छौ अनि तिमीहरू थकित भएका छैनौ। हेर्नुहोस् है, यहाँनिर अझै प्रभुले तारिफ गर्नुभयो कि तिमीहरूले धैर्यपूर्वक सहिराखेका छौ। किनभने उनीहरूले के गर्दै थिए? सतावट भोग्दै थिए। येशूको नाउँ प्रचार गरेको कारणले गर्दा, येशूको सुसमाचार प्रचार गरेको कारणले गर्दा, गवाही दिएको कारणले गर्दा के थियो? उनीहरू सतावटबाट भएर गइराखेका थिए। कतिजना झ्यालखानामा हालिएका थिए, कतिजना पत्मोस टापुमा फ्याँकिए, कतिजनालाई मारियो, तर पनि उनीहरूले धैर्यपूर्वक के गरिराखेका थिए? सहिराखेका थिए। अब यहाँनिर सहने कुराले एउटा कुरालाई देखाउँछ, त्यो चाहिँ के हो भने जुन उद्देश्य प्रभुले हामीलाई दिनुभएको छ, जुन बोलावट उहाँले हामीलाई दिनुभएको छ, जुन विश्वास हामीलाई दिनुभएको छ, जुन उहाँप्रतिको हाम्रो विश्वास छ, त्यसलाई कायम राख्नु, नत्याग्नु, त्योबाट ब्याक नहट्नु भनेको धैर्य गर्नु भनेको। किनभने सतावट आउँदै गर्दाखेरि, समस्या आउँदै गर्दाखेरि कतिजना के हुन्छ? ब्याक हुन्छ, विश्वासलाई त्याग गर्छ अनि आफूलाई परमेश्वरले दिनुभएको उद्देश्यतिर, कामतिर अगाडि बढ्नदेखि के गर्छ? ब्रेक लाग्छ, चुक्छ। अब सतावट आयो, अब बाधा आयो, छोडिदिउँ, चुक्छ नि त। धैर्यता भएन भने। धैर्य गर्नु भनेको परमेश्वरले जुन बोलावट दिनुभयो, जुन काम दिनुभयो, जुन उद्देश्य दर्शन दिनुभएको छ, उहाँप्रतिको हाम्रो जुन विश्वास छ त्यसलाई के गर्नु? कायम राख्नु, विचलित नहुनु, पछाडि नफर्किनु, नत्याग्नु भनेको। अनि उनीहरूले त्यो कुरालाई के गरिराखेका थिए? कायम गरिराखेका थिए, सतावट सहँदै गर्दा पनि, त्यो कठोर सङ्कटबाट जाँदै गर्दा पनि। हेर्नुहोस् है, अनि यहाँबाट हामी एउटा कुरा अर्को पनि के सिक्न सक्छौँ भने, हामीले सतावट सहनु परे तापनि, हाम्रो जीवनमा विभिन्न सङ्कटहरूबाट, बाधाहरूबाट हामी भएर जानु परे तापनि हामी धैर्यवान हुनुपर्छ। यो एफिससको मण्डली जस्तै जुन कुरा प्रभु येशूलाई मन पर्यो र उहाँले तारिफ गर्नुभयो, जुन कुरा उहाँको नजरमा के छ? ग्रहणयोग्य छ। हालेलुया। आत्तिने होइन, डराउने होइन, परमेश्वरले दिएको उद्देश्यलाई, दर्शनलाई, बोलावटलाई त्याग्ने होइन, त्यहाँ रोकिने होइन, प्रभुप्रतिको विश्वासलाई त्याग गर्ने होइन, तर धैर्य गरिकन सहनुपर्छ। आमेन। अनि प्रभुले नै हामीलाई ती सबै कुराहरूमाथि विजय दिनुहुन्छ। हालेलुया। त्यो बेलामा पनि उहाँको शान्ति, उहाँको ढाडस, उहाँको आनन्दमा जिउन प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। त्यस कारणले गर्दा अहिलेको मण्डली हामी निरन्तर जस्तोसुकै अवस्था आए पनि धैर्यवान भइकन प्रभुमा बनिराख्नु जरुरी छ। प्रभुको सुसमाचारलाई सुनाइराख्नु जरुरी छ। प्रभुको कामलाई गरिराख्नु जरुरी छ। प्रभुले दिएको दर्शनलाई उद्देश्यमा अगाडि बढिराख्नु जरुरी छ। आमेन। अनि अर्को कुरा, उहाँको नाउँको खातिर कष्ट भोग्दै थिए, मैले भनिसकेँ, तर पनि उनीहरू थाकेका थिएनन्। हेर्नुहोस् त, तर पनि तिमीहरू थकित भएका छैनौ भन्नुभयो प्रभुले। थाकेका थिएनन् उनीहरू, निराश भएका थिएनन्, हतोत्साहित भएका थिएनन्, डराएका थिएनन्। डराएर लुक्दै कोठाभित्र येशूको नाउँ प्रचार गर्यो भने त, गवाइदियो भने त, सुसमाचार सुनायो भने त, सङ्गति गयो भने त पक्रिन्छ, सताउँछ, बाँधेर झ्यालखानामा हाल्छ, कतिलाई त मार्छ भनेर उनीहरू लुकेर बसेनन्। हेर्नुहोस् है, डराएनन् उनीहरू, थकित भएनन्, निराश भएनन्। हेर्नुहोस् यहाँनिर, अनि जुन कुरा चाहिँ प्रभुलाई मन पर्यो, प्रभुले जुन कुराको प्रशंसा गर्नुभयो, जस्तो सुकै अवस्था आए पनि हामी थाक्ने होइन, सेलाउने होइन प्रियहरू, निरन्तर अगाडि बढिराख्नुपर्छ। आमेन। अनि प्रभुले चाहिँ त्यो कुराको निम्ति चाहिँ तारिफ गर्नुहुन्छ, प्रभुलाई चाहिँ त्यो कुरा चाहिँ ग्रहणयोग्य हुन्छ। हालेलुया। अहिलेको मण्डली, हामी विश्वासीहरूले, अहिलेको उहाँको दुलही अब यसरी जिउनु आवश्यक छ। असल कामहरूलाई, परमेश्वरको वचन आज्ञाले भनेको कामहरूलाई निरन्तर गरिराख्ने, उहाँको सुसमाचार राज्य महिमाको लागि कठोर परिश्रम गरिराख्ने। आमेन। वचनमा दह्रो भएर खडा हुने। हालेलुया। धैर्य गर्ने, सहनशील हुने। हालेलुया। निराश नहुने। हालेलुया। अनि यो कुरा चाहिँ परमेश्वरले चाहनुहुन्छ। त्यही भएर भनेको सातवटा मण्डली, प्रकाशको पुस्तकको सातवटा मण्डलीबाट अहिलेको मण्डलीलाई शिक्षा भनेको कुरा यही हो। अब यहाँनिर अर्को अब इन्ट्रेस्टिङ कुरा आउँदैछ, हेर्नुहोस् है। यस्तो राम्रो कुराहरू थियो उनीहरूको। सुरुमा प्रभुले तारिफ गर्नुभयो, अनि अब यहाँनिर प्रभुले भन्नुहुन्छ 4मा हेर्नुहोस् त, तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। हेर्नुहोस् कस्तो राम्रो गरिराखेका थिए, प्रभुको नजरमा ग्रहणयोग्य कुराहरू, प्रभुलाई मनपर्दो कुराहरू गरिराखेका थिए यो मण्डलीले, एफिससको मण्डलीले। तर प्रभुले अब यहाँनिर भन्नुभयो, अब प्रभुले यहाँनिर उनीहरूको दोष र कमजोरीलाई पनि देखाइदिनु भयो, कहाँनिर उनीहरू चुकेका थिए। पहिला सुरुमा उहाँले के गर्नुभयो? तारिफ गर्नुभयो, प्रशंसा गर्नुभयो। अब यहाँनिर चाहिँ अब प्रभुले उनीहरूको दोष देखाइदिँदै हुनुहुन्छ, उनीहरूको कमजोरी देखाइदिँदै हुनुहुन्छ। अब चाहिँ प्रभुले कहाँनिर उनीहरू चुकेका थिए। उनीहरूले काम त गर्दै थिए, सुसमाचार सुनाउँदै थिए, परिश्रम पनि गर्दै थिए, वचनमा पनि दह्रो थिए उनीहरू, सहनशील थिए, धैर्य भएर सहिराखेका थिए येशूको नाउँको खातिर कष्ट भोग्दै गर्दा, सतावट भोग्दै गर्दा पनि। तर उनीहरूले नि त्यो कुरा प्रेममा गरेको थिएनन्, प्रेम थिएन। प्रभुलाई पहिलो प्रेम उनीहरूले बनाइकन गरेको थिएनन्। जति पनि असल कुराहरू, परमेश्वरलाई मनपर्ने कुराहरू गरिराखेका थिए गर्न त, तर उनीहरूले त्यो कुरा प्रेममा गरिराखेको थिएनन्, प्रभुलाई पहिलो प्रेम बनाइकन गरिराखेको थिएनन्। एकअर्काको बिचको प्रेम सेलाएर गएको थियो। अनि प्रभुले चाहिँ यहाँनिर उनीहरू कहाँनिर चुकेका छन् त्यो कुरालाई देखाइदिनु भयो, ताकि उनीहरूले पश्चाताप गरून्, सुध्रुन्, त्यो कुरालाई मिलाउन् भनिकन। हालेलुया। अनि यहाँनिर प्रभुले भन्नुहुन्छ अझै, यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर, अनि तिमीले पहिले गरेको काम गर, न त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउनेछु। चेतावनी दिनुभयो अब प्रभुले। हेर्नुहोस् है, यो प्रकाशको सातवटा पुस्तकमा प्रभुले कुन कुन विशेष कुराहरूलाई भन्नुभयो भन्ने कुराहरू मैले तपाईँलाई एक बाई एक भन्दै आइराखेको छु। यसुले आफ्नो छुट्टा छुट्टै परिचय दिनुभयो, प्रशंसा गर्नुभयो, उनीहरूको दोष कमजोरी देखाइदिनु भयो। अब के गर्दै हुनुहुन्छ? चेतावनी दिँदै हुनुहुन्छ। अब उहाँले आउने सल्लाह नमान्दा पाउने दण्डको कुरा गर्दै हुनुहुन्छ। अब उहाँले सल्लाह दिँदै हुनुहुन्छ। अब उहाँले पश्चाताप गर, जहाँबाट तिमी खसेका छौ पश्चाताप गर, फर्क, त्यसलाई मिलाऊ, नत्र भने त तिम्रो सामदान त्यसको ठाउँबाट हटाइदिनेछु भनेर दण्डको कुरा गर्नुभयो अब येशूले। यहाँबाट हामीले सिक्नुपर्ने कुरा, हाम्रो जीवन जिउँदै गर्दाखेरि, हाम्रो मण्डलीमा सेवा सङ्गतिहरू हुँदै गर्दाखेरि कहीँ हामी चुकी त राखेको छैनौँ, कहीँ हामीले परमेश्वरलाई मन नपर्ने कुरा त गरिराखेको छैनौँ, कहीँ हामीले परमेश्वरलाई मन नपर्ने जीवन त जिराखेको छैनौँ। यहाँनिरबाट सुध्रिनु पर्ने कुरा प्रभुले यहाँनिर सिकाउँदै हुनुहुन्छ। अब हामीले यहाँबाट एउटा कुरा सिक्नु जरुरी छ। हाम्रो जीवनमा नि हामीले जिउँदै गर्दाखेरि, हामीले सेवा गर्दै गर्दाखेरि हाम्रो मण्डलीमा परमेश्वरलाई मन नपर्ने कुराहरू भइराखेको छ भने हामी पश्चाताप गरेर त्यो कुरालाई मिलाउनु जरुरी छ, ठिक ठाउँमा ल्याउनु जरुरी छ। आमेन। हाम्रो जीवन ठिक हुनु जरुरी छ, परमेश्वरको वचन सत्यता अनुसारको हुनु जरुरी छ। हालेलुया। ताकि येशूलाई हाम्रो जीवन, हामीले गरेको सेवकाई ग्रहणयोग्य होस्, त्यसको इनाम हामी पाउन सकौँ। आमेन, हालेलुया। यहाँनिर प्रभुले भन्नुभयो, कहाँबाट तिमी खसेका छौ याद गर, पहिलो प्रेम थिएन। के भन्नुभयो प्रभुले? तिमीले आफ्नो पहिलो प्रेमलाई त्यागिदिएका छौ। कति राम्रो असल कुराहरू गरेका थिए हेर्नु त माथि, तर प्रभुले भन्नुभयो तिमीले आफ्नो पहिलो प्रेमलाई त्यागिदिएका छौ, तिम्रो विरुद्ध मसँग यो कुरा छ भनेर उहाँले उनीहरूको दोषलाई, कमजोरीलाई देखाइदिनु भयो। अब यहाँनिर हेर्नुहोस् है, यो सामदान भनेको नि, अब यहाँनिर अलिकति अगाडि तपाईँले पढ्नुभयो भने प्रकाश 1:20 पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ, सातवटा ताराको अर्थ चाहिँ सात मण्डलीका स्वर्गदूतहरू, अनि सात सुनको सामदानको चाहिँ कुरा यहाँनिर गर्दै गर्दा त्यो सातवटा सामदान चाहिँ मण्डलीहरू भनेर यहाँनिर भन्नुभएको छ प्रभुले। अनि मण्डलीलाई तिम्रो सामदानलाई त्यसको ठाउँबाट हटाइदिनेछु भनेको मण्डलीलाई हटाइदिनेछु। यहाँनिर प्रभुले प्रकाश 1:20 भन्नुभयो, म पढिहाल्छु सुन्नुहोस् ल। मेरो दाहिने हातमा तिमीले देखेका यी सात तारा र सुनका यी सात सामदानको रहस्य यो हो, सात तारा सात मण्डलीका स्वर्गदूतहरू र सातवटा सामदान चाहिँ सात मण्डलीहरू हुन्। सामदान चाहिँ के रहेछ? मण्डलीहरू, सात मण्डलीहरू भन्नुभयो प्रभु येशू ख्रीष्ट आफैले। अनि तिम्रो सामदान चाहिँ त्यसको ठाउँबाट हटाइदिनेछु, तिमीले पश्चाताप गरेनौ भने त, सुधारेनौ भने त, तिम्रो जीवनको कमी कमजोरीहरू जो मलाई मन पर्दैन त्यो कुरा सुधारेनौ भने त म हटाइदिन्छु भन्नुभयो। अब प्रभु येशूले भन्नुभएको हो, यो कुनै प्रचारकले भनेको होइन। अहिले एउटा खालको टिचिङ पनि चलिराखेको छ, अब एकचोटि विश्वास गर्यो भयो जेसुकै जिउ। तर प्रभुले यहाँ भन्दै हुनुहुन्छ, कहाँबाट खसेका छौ, पश्चाताप गरेनौ भने त म तिम्रो ठाउँबाट त्यो सामदान हटाइदिनेछु भन्नुभयो प्रभुले। चेतावनी दिँदै हुनुहुन्छ प्रभु येशू ख्रीष्टले। हाम्रो जीवनमा हामी होसियार हुनु जरुरी छ। हामी जिउँदै गर्दा, बोल्दै गर्दा, सेवा गर्दै गर्दाखेरि हामीले गरेको कुरा चाहिँ परमेश्वरलाई ग्रहणयोग्य छ कि छैन, वचनसँग मेल खान्छ कि खाँदैन, हामीले जाँच्नु जरुरी छ। अनि हामीलाई अब पवित्र आत्मा हामीसँग हुनुहुन्छ नि त, अनि वचनद्वारा अहिले प्रभु भर्खरै बोल्दै हुनुहुन्छ हामीसँग। अब हाम्रो जीवनका कुराहरू हामी जाँच गरौँ, काहीँ मिले छैन भने हामी मिलाउँ। यो समय हो, मिलाउने समय हो, तयारी भएर प्रभुसँग ठिक भएर जोडिने समय हो। यो अन्त्यको दिनमा हामी बाँचिराखेका छौँ। आमेन, हालेलुया। ताकि हामी इनाम पाउने बनिन सकौँ। अब पश्चाताप गर्नु पर्दैन भन्ने एउटा खालको कतिवटा ठाउँमा कतिचोटि पश्चाताप गर्नु भन्ने खालको टिचिङ पनि हामी सुन्छौँ। तर प्रभु येशू ख्रीष्टले आफै भन्दै हुनुहुन्छ, कहाँबाट तिमी खस्छौ, कहाँ कमी कमजोरी गर्छौ, कहाँ चुक्छौ, पश्चाताप गर, फर्क, मिलाऊ नमिलेको कुराहरूलाई भनेर यहाँनिर प्रभु येशू ख्रीष्ट आफैले भन्नुभएको छ। हालेलुया। हाम्रो जीवनमा, हाम्रो सेवकाईमा हुनसक्छ, हामी मान्छे हौँ, गल्ती कमी मिस्टेक हुनसक्छ, हामी कोही पनि सिद्ध त छैनौँ, प्रभु येशू ख्रीष्ट सिद्ध हुनुहुन्छ, तर हामी सिद्धतातिर उक्लिँदै बढ्दै जाँदैछौँ है। तर हामीले बुझ्नुपर्ने कुरा, यहाँबाट लिनुपर्ने शिक्षा चाहिँ चुक्दै गर्दाखेरि, पाप गर्दै गर्दाखेरि, चुक्दै गर्दाखेरि, प्रभुलाई मन नपर्ने कुराहरू, मन नपर्ने जीवन जिउँदै गर्दाखेरि, प्रभुलाई ग्रहण योग्य नहुने कुराहरू सेवामा, मण्डलीमा, जीवनमा हुँदै गर्दाखेरि के चाहिँ गर्नुपर्ने रहेछ? प्रभुले के भन्नुभयो? पश्चाताप गर, फर्क, मिलाऊ। त्यसलाई मिलाउन चाहिँ पर्ने रहेछ। हो, गल्ती हुन्छ, कमी कमजोरी हुन्छ, कहिलेकाहीँ चुक्छौँ, मानिस हौँ, तर यहाँनिर प्रभुले के भन्नु, मिलाऊ, पश्चाताप गर, फर्क भन्नुभयो के प्रभु येशू ख्रीष्टले। नत्र भने हटाइदिन्छु सामदान भन्नुभयो प्रभु येशू ख्रीष्टले। हेर्नुहोस् है। अनि अब पछाडि आएर इतिहासमा हामीले हेऱ्यौँ भने नि, एपिसस त, टर्की त यति धेरै मण्डली भएको देश, यति धेरै विश्वासीहरू भएको देश, पछिबाट के भएर गयो? मुस्लिमहरू बढेर गयो त्यहाँनिर। विश्वासीहरूले विश्वास त्याग गर्न थाले, चर्चहरू कतिवटा बन्द भयो। हेर्नुहोस् है, इतिहासमा हामी यो कुरा भेट्छौँ। प्रभुले जब उनीहरूले कन्टिन्यू पाप गरिराखे, प्रभुको सल्लाहलाई मानेनन् नि, प्रभुले हटाइदिनु भयो सामदान। पछिबाट गएर त्यत्रो धेरै विश्वासी चर्च भएको, हजारौँ विश्वासी भएको देश हो नि त अहिलेको टर्की, त्यति बेलाको एफिसस सहर त्यहीँनिर पर्थ्यो। पछि गएर त विश्वासी एकदम कम, अनि मुस्लिमहरू बढ्दै गयो, अरू कुराहरू बढ्दै गयो, विश्वास त्याग गर्न थाले, विभिन्न कुराहरू हुन थाल्यो। हामीले हाम्रो जीवनमा कन्टिन्यू गल्ती गरिराख्ने होइन, चुकिराख्ने होइन। पवित्र आत्माले हामीलाई कायल बनाउनुहुन्छ, याद गराउनुहुन्छ। प्रभुले उहाँको वचनद्वारा, उहाँको मानिसहरूद्वारा विभिन्न तरिकाले हामीलाई देखाउनुहुन्छ। देखाउँदै गर्दा मन दुखाउने होइन, चोट लाग्ने होइन, तर हामी पश्चाताप गरिकन प्रभु मलाई क्षमा गर्नुहोस्, प्रभु मैले यो कुरा जानेर नजानेर गरेँ, मलाई क्षमा गर्नुहोस्, म पश्चाताप गर्छु प्रभु भनिकन उहाँ कहाँ आउनु जरुरी छ। हालेलुया। हुन्छ, यहाँनिर 6 हामी हेरौँ। 6 यसरी भन्छ, 6 र 7लाई म पढ्छु। यहाँनिर 6 प्रभु येशू ख्रीष्टले भन्नुभयो, तर तिमीहरूमा यो कुरा त छ कि तिमीहरूले मैले जस्तै निकोलाइसहरूका काम घृणा गर्छौ। अब फेरि तारिफ गर्नुभयो जुन कुरा उनीहरूको राम्रो थियो। हेर्नुहोस् है, अब यो निकोलाइट्सहरूका काम भन्ने कुरा कतिलाई केही याद छ यसको विषयमा, केही जानकारी छ तपाईँहरूलाई? यो निकोलाइट्सका काम भन्ने यो प्रकाशको पुस्तक धेरैचोटि पढ्दै गर्दा मैले पनि यसलाई गहिरेर कहिले पनि पहिला चाहिँ रिसर्च गरिनँ, स्टडी गरिनँ। मैले के बुझेँ भने निकोलाइसका काम जो प्रभुले घृणा गर्नुहुन्छ भन्ने बित्तिकै प्रभुले घृणा गर्ने, प्रभुले मन नपराउनु भन्ने बित्तिकै प्रभुको वचन विरुद्धको कुराहरू हो, शिक्षाहरू हो, प्रभुलाई मन नपर्ने शिक्षा, परमेश्वरको वचन विरुद्धको शिक्षा हो यो चाहिँ भनेर मैले त्यसरी बुझेँ। कहिले पनि डिपली मैले कहिले पनि यसको स्टडी गरिनँ। तर यो वचन तयार गर्दै गर्दाखेरि, स्टडी गर्दै गर्दाखेरि मैले चाहिँ यहाँनिर यसको गहिराइलाई भेट्टाउन सकेँ। अनि तपाईँले यसको गहिराइलाई भेट्टाउनु भयो भने चाहिँ तपाईँ छक्कै पर्नुहुन्छ। अनि यो निकोलाइट्स शब्दको, यो नामको अर्थ चाहिँ मानिसहरूको विनाश भन्ने हुँदो रहेछ। अनि यो निकोलाइट्सहरूका काम मैले जस्तै तिमीले घृणा गर्छौ भन्नुभयो प्रभुले। अनि यो निकोलाइट्स यो ग्रुपले चाहिँ मानिसहरूलाई विनाश बनाउने, पतन बनाउने, प्रभुबाट अलग बनाउने टिचिङहरू, शिक्षाहरू सिकाउँदो रहेछ। विशेष गरिकन मूर्ति पूजालाई चढाएको खानेकुरा खाँदा केही हुँदैन, खाऊ भन्दो रहेछ यो निकोलाइसको ग्रुपहरूले। अनि अहिलेको समाजमा, जुन समाजमा हामी बाँचिराखेका छौँ, उनीहरू त्यो समाजमा त्यति बेला मूर्ति पूजै पूजा, मन्दिरै मन्दिर भएको मूर्ति पूजाको समाजमा बाँचिराखेका थिए। घुलमिल हौ, केही हुँदैन, संसारमा छौ, मूर्तिलाई चढाएको कुरा खाऊ, अनि उनीहरूसँग घुलमिल भऊ भनेर स्वतन्त्रताको प्रचार गर्दो रहेछ उनीहरूले चाहिँ, यो ग्रुपले चाहिँ। अनि व्यभिचार, कामुकताका कुराहरूमा पनि स्वतन्त्रता दिने त्यस्तो खालको टिचिङहरू दिँदो रहेछ यो ग्रुपले। अनि जुन कुरालाई प्रभुले घृणा गर्नुभयो, मन पराउनु हुन्थेन, जुन उहाँको इच्छा वचन विपरीत थियो, अनि प्रभुले तारिफ गर्नुभयो। एफिससको मण्डलीले त्यो कुरालाई के गर्दो रहेछ? घृणा गर्दो रहेछ, त्यो कुरालाई इन्कार गर्दो रहेछ। त्यो शिक्षालाई उनीहरूले घोषणा दिएको रहन्छन्, पालन गर्दो रहन्छन्, जुन कुरा प्रभुको नजरमा के थियो? असल थियो। अनि यहाँबाट अब यो निकोलाइसको कुराहरू अझै अब यो पर्गाममको मण्डलीमा चाहिँ निकोलाइसको शिक्षाहरू मान्ने मानिसहरू थियो। त्यस कारणले गर्दा यो पर्गाममको मण्डलीबाट सिक्दै गर्दा चाहिँ यो निकोलाइसको ग्रुपको विषयमा अझै डिपली गहिराइमा यो ग्रुप कहाँबाट सुरु भयो, कस्तो थियो, यसले के सिकाउँथ्यो, अझै डिपली हामी सिक्नेछौँ। तर अहिलेलाई म यति नै राख्छु। निकोलाइसहरूका काम भन्ने बित्तिकै उनीहरूले चाहिँ यो कुरालाई के गरेका थिए? इन्कार गरेका थिए, घृणा गरेका थिए प्रभु येशूले जस्तै जुन कुरा प्रभुलाई मन पर्दैन थियो है। त्यो मूर्ति नै मूर्तिले भरिएको सहरमा, समाजमा बाँचेर पनि उनीहरूले मूर्तिलाई चढाएको कुरा, खाने कुराहरू खानुलाई, अनि त्यो मूर्ति पूजकहरूसँग एउटै जुवामा नारिएर उनीहरूले जस्तै जिउनलाई, हिँड्नलाई उनीहरूले इन्कार गरेका थिए। प्रभुकै कुरामा उनीहरू बनिराखेका थिए, जो चाहिँ प्रभुलाई मन पर्यो। अनि यहाँबाट हामीले सिक्नुपर्ने कुरा हाम्रो नेपालको कन्टेक्समा चाहिँ यो लागु हुन्छ है, किनभने हाम्रो नेपालमा मूर्ति नै मूर्तिहरू, मन्दिरहरू, पाठ पूजाहरू गर्ने अनि चढाएका कुराहरू ल्याउने त्यो कुराहरू छ नि त। हाम्रो नेपालको कन्टेक्समा एकदम यो मिल्छ, नेपाल र इन्डियाको कन्टेक्समा। हामी त्यस्तो समाजमा भए तापनि, त्यस्तो समाजमा, परिवारमा हामी भए तापनि त्यो कुरादेखि हामी अलग हुनुपर्छ। जुन कुरा प्रभुलाई मन पर्दैन, प्रभुले घृणा गर्नुभयो, जुन त्यो टिचिङहरू सिकाइराखेको थियो, मूर्तिलाई चढाएको कुरा खाने, पुज्ने, उनीहरूसँग एउटै जुवामा नारिएर उनीहरूले जस्तै सोच्ने, उनीहरूले जस्तै त्यो प्रभुलाई मन नपर्ने कुराहरू, मूर्ति पूजाको कुराहरू, त्यही समाजमा घुलमिल हुने, स्वतन्त्रता, मेरो जीवन मेरो मर्जी, स्वतन्त्रताको नाममा पाप गर्दै हिँड्ने, प्रभुलाई मन नपर्ने कुरा गर्दै हिँड्ने, त्यो टिचिङलाई प्रभुले घृणा गर्नुभयो। अनि हामीले यहाँबाट सिक्नुपर्ने कुरा, त्यस्तो टिचिङहरूलाई हामीले पनि घृणा गर्नुपर्छ, इन्कार गर्नुपर्छ। हामी वचनमा, सत्यतामा सदा खडा भइराख्नुपर्छ, सम्झौता गर्ने होइन वचनसँग। आमेन, हालेलुया। जुन कुरा चाहिँ प्रभुले तारिफ गर्नुहुन्छ, जुन कुरा चाहिँ प्रभुलाई मनपर्छ। मेरो घरको उदाहरण दिइकन म 7लाई पढिकन त्यसपछि आज वचनलाई म यतिकै राख्छु है। मेरो घरमा बुवा मम्मी हुनुहुन्छ, दाइ भाउजू हुनुहुन्छ, भाइ, म, मेरो वाइफ यहाँ भइहाल्यौँ। मेरो भाउजू, दुईजना छोरी हुनुहुन्छ मेरो दाई भाउजूबाट, मेरो बहिनी, भान्जी, ज्वाइँ हुनुहुन्छ। जे होस्, हामी अब नेपालमा बस्दाखेरि अब एकदमै मन पराउने प्रभुको बारेमा सुसमाचार कति सुनाएको सुनाएको फिल्महरू देखाइकन विभिन्न कुराहरू गरिकन हाम्रो परिवारलाई मैले एकदम मन पराउने, दाई भाउजू आउनुभयो भने चाहिँ आउँछु भन्ने। तर उहाँहरूले अब पाठ पूजाहरू गर्नुहुन्थ्यो, दसैँमा तिहारमा बलिहरू चढाउने, पाठ पूजाहरू गर्ने। तर एउटा राम्रो कुरा नि, उहाँहरूले अब हामी विश्वासी खाँदैन त्यो कुराहरू उनीहरूले गर्नु हुँदैन भनेपछि चाहिँ उहाँहरूले बलि नचढाइकन पूजा नगरिकनै काटिदिने, पहिले काट्दाखेरि के मासु त्यसरी काटिदिने, अनि हामीले पनि खान हुने त्यसरी मिलाइदिनु हुन्थ्यो। अब त्यस्तो सजिलो परिवार भयो भने त सजिलो भयो, त्यस्तो सजिलो समाज भयो भने त। तर कतिचोटि त परिवारमा गाह्रो परिवार हुनसक्छ होइन, तर पनि हामीले के गर्नु भएन, सम्झौता गर्नु भएन। आमेन। यहाँनिर प्रभुले त्यो कुरालाई सिकाउनु भयो। अनि 7लाई पढिकन आजको वचनलाई म यतिकैमा राख्न चाहन्छु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खान दिनेछु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ भनिकन प्रभु येशूले भन्न लगाउनु भयो, प्रेरित यूहन्नाद्वारा लेख्न लगाउनु भयो। सुन सुन, जुन कुरा प्रभुलाई मन पर्थेन त्यो नगर, जुन कुरा प्रभुले तारिफ गर्नुभयो, मन पराउनु भयो त्यो कुरा गरिराख मण्डली, सुन, जसको कान छ त्यसले सुन भनेर प्रभु येशू ख्रीष्टले यहाँनिर भन्नुभयो, प्रेरित यूहन्नाद्वारा लेख्न लगाउनु भयो। अनि कसलाई दिन्छु अरे जीवनको रुखबाट खान कसलाई दिन्छु भन्नुभयो प्रभुले? सम्झौता गर्नेलाई हो, हो? पाप गर्दै हिँड्नेलाई हो, हो? कसलाई भन्नुभयो? जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खान दिनेछु भनेर एउटा अर्को प्रतिज्ञा इनामको कुरा पनि यहाँनिर प्रभु येशू ख्रीष्टले गर्नुभयो। त्यस कारणले गर्दा हामीले जित्नु चाहिँ जरुरी छ समस्याहरूलाई, परीक्षाहरूलाई, अफरहरू, त्यस्तो कुराहरू मूर्तिलाई चढाएर खाऊ केही हुन्न, ए हामीसँग हिँड आऊ दारू हानिहालौँ, ए जाउँ केटी हेर्न जाउँ, अथवा के के हो प्रभुलाई मन नपर्ने वचन विरुद्ध कुराहरू गरौँ ए भन्दै उक्साउँदै गर्दा जित्नु पर्यो। के भन्नुभयो प्रभु येशू ख्रीष्टले? त्यो परीक्षालाई, त्यो प्रभुलाई मन नपर्ने वचन विरुद्ध कुरालाई जित्नु पर्यो। जसले जित्छ त्यसलाई स्वर्गलोकमा भएको जीवनको रुखबाट खाना दिने प्रभुले प्रतिज्ञा पनि गर्नुभयो। आमेन। जित्नु जरुरी छ। हालेलुया। हरेक पापहरूका अफर परीक्षाका कुराहरूलाई हामीले जित्नु जरुरी छ। आमेन। प्रभु येशूले हामीलाई जित्नको लागि सहायता गर्नुहुन्छ। विजेताभन्दा महान तुल्याइसक्नु भएको छ। पवित्र आत्मा हामीसँग हुनुहुन्छ। उहाँले हामीलाई बल दिनुहुन्छ। उहाँले हामीलाई प्रभुको कुराहरू याद दिलाउनुहुन्छ। हालेलुया। जित्नु चाहिँ जरुरी छ है। हेर्नुहोस् विश्वासीहरू, अहिलेको मण्डलीले हामी एक एकले जित्नु जरुरी छ। अनि जीवनको त्यो स्वर्गलोकमा, उहाँको स्वर्गलोकमा भएको जीवनको रुखबाट उहाँले हामीलाई खान दिनुहुनेछ। आमेन। हुन्छ, आज हामी एउटा मण्डलीबाट मात्रै सिक्न सक्यौँ। मैले तपाईँहरूलाई विशेष गरी 7वटा कुरा बताएँ। तपाईँहरू कतिजनाले याद गर्नुभयो गर्नु भएन, फेरि म एकचोटि भनिदिन्छु। यो 7वटा पत्री प्रभुले लेख्दै गर्दाखेरि प्रेरित यूहन्नाद्वारा एसिया माइनरको त्यति बेलाको यो 7वटा मण्डलीलाई विशेष गरिकन एकदमै सटिकमा भन्नुपर्दाखेरि उहाँले आफ्नो फरक फरक परिचय दिनुभयो। उनीहरूको असल कुराहरूको जो उहाँको वचनअनुसार उहाँलाई मनपर्दो गरिराखेका थिए त्यसको प्रशंसा गर्नुभयो। अनि त्यसपछि उहाँले उनीहरूको दोष कमजोरीलाई देखाइदिनु भयो। त्यसपछि सल्लाह दिनुभयो। त्यसपछि चाहिँ सल्लाह नमान्दा आउने दण्डको कुरा गर्नुभएको छ। त्यसपछि चाहिँ कान उनीहरूलाई सुन्ने चुनौती उहाँले दिनुभयो र अन्त्यमा आज्ञाकारी भएर जिउनेलाई इनाम दिने कुरा उहाँले गर्नुभयो। यो पत्रीमा विशेष गरी यो 7वटा कुरालाई हामी एकदमै जोडसँग महत्त्वपूर्ण यो 7वटा कुरालाई हामी पाउँछौँ। अझै हामी सिक्दै हेर्दै जानेछौँ। हामी प्रार्थना गरौँ, अझै हामी यहाँबाट गहिरो गरिकन सिक्न सकौँ, ताकि हामी एक एकजना तयार हुन सकौँ, ताकि हाम्रो मण्डली तयार हुन सकोस्। हालेलुया। उहाँसँग उठाइ लगिने, यो अन्त्यको दिनमा उहाँसँग एक भएर जिउने काम गर्ने, उहाँलाई ग्रहणयोग्य उहाँको वचनअनुसारको जीवन जिउने सेवा गर्ने मण्डली हुन सकोस्। आमेन। प्रभुले यो कुरामा हामीलाई सहायता गर्नुभएको होस्। यो प्रकाशको 7वटा मण्डलीको चिठीबाट हामीले सिक्दै गर्दाखेरि हामीलाई त्यो ठाउँमा आइपुग्नलाई प्रभुले हामी एक एकलाई सहायता गर्नुभएको होस्। आमेन। हालेलुया।